दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। अपराध रोक्न र शान्ति सुरक्षा त्यस्तै समाजमा अमन चयन कायम राख्न प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। राज्यको एक सुरक्षा प्रदायक निकाय नेपाल प्रहरीले अपराध अनुसन्धानमा पोख्त प्रहरी विश्वकै प्रहरी सङ्गठन मध्येमा एक पर्न आउँछ भन्ने बुझाइ सुरक्षा विज्ञहरूको छ। तर अभाव र दबावका बीचमा चल्न बाध्य भएको नेपाल प्रहरीका आन्तरिक समस्या भने थुप्रै छन्। कारण सुरक्षा निकायप्रति राज्यले निभाउनु पर्ने जिम्मेवारी वहन गर्न नसकेको हो कि भन्दा पनि फरक नपर्ला। त्यसैले यो गर्विलो सङ्गठन नेपाल प्रहरीप्रति राज्यको भूमिका पक्कै पनि प्रभावकारी हुनैपर्छ। प्रहरी भन्ने बित्तिकै अपराध र सुरक्षासँग जोडिने गर्छ। पछिल्लो समय अन्य अपराध भन्दा पनि घरायासी समस्याले डरलाग्दा घटना पनि निम्त्याइरहेको छ। आज हामी प्रहरीको चेन अफ कमान्ड र अपराधको ग्राफबारे केही सुन्ने प्रयास गर्नेछौँ र केही जान्ने प्रयास पनि गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भिमप्रसाद ढकाल। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार, कस्तो छ, आराम हुनुहुन्छ?
ठिक छ।
सर, केही वर्ष अगाडि यहाँ ट्राफिक प्रहरीको उपत्यका प्रमुख हुनुहुन्थ्यो।
हजुर
लगत्तै यहाँ हेडक्वार्टर विमानस्थल हुँदै कर्णाली प्रदेशको प्रमुख पनि हुनुभयो र आफ्नो सफल कार्यकाल 13 महिना सकाएर अहिले फेरि तपाईँ नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताको भूमिकामा हुनुहुन्छ।
हजुर।
यी समग्र हुन त नेपाल प्रहरीको एउटै लक्ष्य भए पनि भूमिका फरक फरक देखिएको छ। दिनानुदिन तपाईँहरूको फरक फरक भूमिकामा प्रस्तुत हुनुपर्नेछ। यहाँसम्म आइपुग्दा अलिकति मैले विगत कोट्याउन चाहेँ, अनुभव कस्तो रह्यो सर?
अब हाम्रो नेपाल प्रहरीको जुन हामी सेवामा अहिले लागिराखेको छौँ, यसमा अनुभव भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो प्रहरीले गर्ने कामहरू चाहिँ एकै खालको नभएर हैन विभिन्न प्रकृतिको काममा चाहिँ हामी खटिनुपर्ने हुन्छ। जस्तो यहाँले जुन जोड्नुभयो, मैले ट्राफिकको प्रमुख, भ्याली प्रमुख भएर काम गर्दाखेरिको कुरा, अनि त्यस्तै म विमानस्थलमा प्रमुख भएर काम गर्दाको कुरा, अनि त्यस्तै मैले प्रदेश प्रमुखको रूपमा कर्णालीमा गएर काम गरियो हैन। अब त्यो ठाउँहरूको चाहिँ त्यो अफिस अनुसारको चाहिँ प्रकृति फरक, जस्तो ट्राफिकको चाहिँ अरूभन्दा केही फरक छ हैन, विमानस्थलको फरक छ। त्यस्तै कर्णालीमा चाहिँ प्रदेशको चाहिँ कमान्डरको रूपमा काम गर्दाखेरिको त्यहाँको फरक छ। र यी सबै कुराहरूबाट मलाई के लाग्छ भन्दा चाहिँ पहिलो कुरा भनेको हाम्रो जुन जनशक्ति छ हैन, पहिलो चाहिँ हाम्रो जनशक्तिलाई चाहिँ आफ्नो आफ्नो जिम्मेवारीमा आफ्नो आफ्नो ट्र्याकमा हिँडाउने जुन चाहिँ एउटा चाहिँ काम हुन्छ। अब त्यसमा हामीलाई चाहिँ त्यो काम गरिरहँदाखेरि चाहिँ हाम्रा सबै चाहिँ जनशक्ति जो छ हैन, अधिकृत जवानहरूसम्मको उनीहरूको चाहिँ पर्सनल समस्यादेखि लिएर उनीहरूले निभाउने जिम्मेवारीको कुराहरूदेखि लिएर ती सबैमा आफू चाहिँ के हुन्छ त्यहाँ चाहिँ परिचित हुन्छ र त्यहाँ आउने समस्या चुनौतीहरूलाई चाहिँ समाधान गर्दाखेरिको एउटा चाहिँ के भने आफ्नो सन्तुष्टि जुन हुन्छ हैन, उनीहरूलाई एउटा टिम स्पिरिटमा हिँडाउने जुन चाहिँ आत्मसन्तुष्टिको कुरा छ एउटा त्यो चाहिँ मलाई के भने एउटा पोजिटिभ लागेको कुरा। दोस्रो भनेको चाहिँ जुन ठाउँमा चाहिँ जिम्मेवारी हामीलाई तोकिएको छ त्यो जिम्मेवारी निभाइरहँदाखेरि चाहिँ तोकिएको जिम्मेवारीलाई चाहिँ अझ डेकोरेट गरेर हैन त्यसलाई अझ सहज बनाउने कि हाम्रो अन्तिम उद्देश्य भनेको त नागरिकमा सुरक्षा अनुभूति दिने हो हैन, चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्ने हो, अपराध अनुसन्धान गर्ने हो, अनि जस्तोसुकै विषम परिस्थितिमा पनि जस्तोसुकै जोखिममा पनि चाहिँ आफूलाई त्यहाँ सक्सेस बनाउने हो नि त। त्यो गरुन्जेलीमा चाहिँ जुन खालको चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, जुन खालको परिचालन गर्नुपर्ने हुन्छ, जुन खालको इन्फर्मेसन लिनुपर्ने हुन्छ, त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसलाई योजना बनाउनु पर्ने हुन्छ, ती सबै गरिरहँदाखेरिलाई चाहिँ के हुँदो रहेछ भने हामीलाई चाहिँ तोकिएका जिम्मेवारी भन्दा पनि अझ हामी राम्रो गर्छौँ भन्ने एउटा भावना, एउटा मनोबल बढ्ने त्यो अवस्था हुँदो रहेछ। र अर्को भनेको चाहिँ जति पनि चाहिँ ठाउँमा काम गरियो त्यो कामबाट चाहिँ नागरिकमा जुन सन्तुष्टि हुन्छ र त्यो चाहिँ नागरिकको सन्तुष्टि जब पढ्न पाइन्छ नि त्यो बेला चाहिँ एउटा ठुलो सन्तुष्टिको चाहिँ अनुभव चाहिँ मैले गरेको छु।
एक्जाम्पल
जस्तो एक्जाम्पलकै कुरा गर्नुहुन्छ भने जस्तो कर्णाली प्रदेशकै कुरा गर्छु म। कर्णाली प्रदेशमा चाहिँ अब सबैले कर्णाली जान नपाए हुन्थ्यो भन्ने ठाउँ हो नि त। त्यहाँ त एउटा भौगोलिक रूपमा कठिन ठाउँ, अनि एकदमै दुर्गम दुर्गम ठाउँमा चाहिँ प्रहरी युनिटहरू, अब नागरिकलाई चाहिँ प्रहरी कार्यालयसम्म पुग्न पनि 3-4 दिन लाग्ने अवस्था भएको, अनि प्रहरी पनि चाहिँ आफ्नो पोस्टिङ भएको ठाउँमा जानलाई चाहिँ 5-6 दिनै हिँडेर जानुपर्ने अवस्था पनि छ। अब ती ठाउँमा गएर चाहिँ जुन किसिमले हामीले त्यहाँ काम गऱ्यौँ होइन, अझ भनौँ यहाँले कर्णालीकै कुरा गर्दा चाहिँ सुरक्षित कर्णाली विशेष अभियान भनेर हामीले चाहिँ एउटा चाहिँ होल कर्णालीलाई पहिला अध्ययन गऱ्यौँ, बुझियो त्यहाँ के समस्या छ र के गर्दाखेरि त्यहाँको नागरिकसँग हामी नजिक हुन सक्छौँ र के गर्दा नागरिकको सुरक्षालाई चाहिँ समाधान गर्न सकिन्छ, त्यो चाहिँ स्थिति अध्ययन गरिसके पछाडि हामीले सुरक्षित कर्णाली विशेष अभियान भनेर त्यो अभियान चलायौँ। त्यो अभियान चाहिँ के थियो भन्दा चाहिँ धेरै क्रियाकलापहरू थिए त्यहाँ, नागरिक केन्द्रित क्रियाकलापहरू थिए र त्योलाई चाहिँ हामीले लागू गरिसके पछाडि के भयो, त्यहाँ चाहिँ नागरिकहरू हामीसँग नजिक हुनुभयो होइन, प्रहरीसँग चाहिँ एकदमै नजिक हुनुभयो, अपराधका सूचनाहरू दिन थाल्नुभयो, कुनै समस्या आयो भने त्यसलाई सोल्युसन गर्न थाल्नुभयो। भनेपछि त्यो एउटा चेन्ज त्यहाँ चाहिँ आएको हामीले रिड गऱ्यौँ पछि होइन, त्यो होल उसबाट। भनेपछि त्यस्तै ट्राफिकै कुरा गर्दा पनि हामीले जति पनि उपाय लाएर नागरिकको आवागमनलाई चाहिँ सहज बनाउनुपट्टि लाग्यो। यहाँ भ्याली ट्राफिकको कुरा गर्दा होइन, एकदमै चुनौतीपूर्ण ठाउँ हो नि त यहाँ त। अनि त्यो जब नागरिकले सहजता महसुस गरेपछि हामीलाई चाहिँ के भने एउटा सन्तुष्टि त्यहाँ पनि भयो। भनेपछि त्यो काम गरिरहँदाखेरि र काम जति म्यान्डेट छ म्यान्डेटलाई अझ डेकोरेट गरेर अगाडि बढ्यौँ भने हामीलाई चाहिँ थप सन्तुष्टि हुँदो रहेछ र मैले चाहिँ यसरी बुझेको छु यो कुरा चाहिँ।
साँच्चै भन्नुपर्दा सन्तुष्टि चाहिँ के रहेछ सर?
सन्तुष्टि भनेको चाहिँ नागरिकमा जुन हाम्रो प्रयासले नागरिकमा जुन सन्तुष्टि आउँछ नि, त्यो जब देखिन्छ, उहाँहरू चाहिँ खुसी भएको कुरा जब देखिन्छ, सबभन्दा सन्तुष्टि चाहिँ मलाई त्यही लाग्छ।
कहिलेकाहीँ तपाईँहरूले काम गर्दै गर्दा विभिन्न आक्षेप, गुनासा लगायतका विरोधका कुराहरू पनि, विवादका कुराहरू पनि निस्किन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ सरले?
म यसलाई के भन्छु भने नागरिकहरूले आक्षेप लाउने, आरोप लाउने भन्ने चाहिँ हामी त सरकारको प्रतिनिधि हो र सरकारसँग घुर्की लाउनु स्वाभाविक हो नागरिकले होइन, किनभने यो गरिदिए हुन्थ्यो, ऊ गरिदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ हाम्रो गार्जनलाई त्यो घरको केटाकेटीहरूले चाहिँ मलाई चाहिँ यो गरिदिनु ऊ गरिदिनु भने जस्तै होइन, हामी चाहिँ के हो भन्दा चाहिँ सम्पूर्ण नागरिकहरूको चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ के हो भने सरकारको प्रतिनिधि हो। सरकारको प्रतिनिधिलाई नागरिकले चाहिँ कुनै कुरा आलोचना गर्नु, आरोप लाउनु त्यो जायज ठान्छौँ हामी, त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छौँ। र अर्को भनेको के हो भने अन्तर्मनले चाहिँ नागरिकले के ठान्छ भने यो प्रहरी चाहिँ हाम्रो भरोसा हो, यो प्रहरी चाहिँ हाम्रो रक्षक हो होइन, केही चाहिँ हामीलाई चाहिँ ठुलो समस्या भयो केही भयो भने प्रहरी छ नि त भन्ने कुरा प्रत्येक नागरिकले सोचेको हुन्छ। इभेन कानुनले हामीले गर्न नमिल्ने कुरामा पनि नागरिकले हामीसँग अपेक्षा गरेको हुन्छ। त यहाँलाई भनौँ, हामीले 2-4 वर्ष अगाडि एउटा चाहिँ सर्वे गरेका थियौँ, हामी कति थरीका काम गर्दा रहेछौँ त भनेर चाहिँ त्यो गर्दाखेरि 1023 खालका काम चाहिँ हामीले गर्नुपर्दो रहेछ होइन। जति पनि हाम्रो प्रहरी छ नेपालभरिमा हाम्रो चाहिँ 79,724 जनशक्ति छ, त्यसमा 2660 चाहिँ प्रहरी युनिटहरू छ होइन नेपालभरि, र कुना कन्दरासम्म चाहिँ पुगेको छ, देहातमा छ, एकदमै चाहिँ अनकन्टा ठाउँमा छ, दुर्गममा छ होइन, भिर पाखाहरूमा छ, भनेपछि सबै ठाउँमा चाहिँ हामी फैलेका छौँ। अब त्यसरी त्यो गरिरहँदाखेरि चाहिँ के हुन्छ भने नागरिकहरू चाहिँ हामीसँग एकदमै टचमा र उहाँहरूले चाहिँ हामीलाई चाहिँ हरेक समस्या सबै खालका कुराहरू त्यो अपेक्षा गर्छ। र प्रत्येक प्रहरी कार्यालयमा चाहिँ नागरिकहरू चाहिँ एकदमै भिड किन लाग्छ भन्दा उहाँहरूको समस्या यहाँ समाधान हुन्छ भन्ने हो र त्यो चाहिँ भरोसा हो उहाँहरूप्रति, उहाँ हामीप्रतिको चाहिँ नागरिक हो। त्यस कारण त्यसलाई चाहिँ हामीले त्यो रूपमा बुझेका छौँ र नागरिकले चाहिँ हाम्रो यो निलो वर्दीलाई चाहिँ अरू कार्यालयभन्दा पनि हामीलाई चाहिँ झट्ट देखिया हुन्छ होइन। र यो चाहिँ अलिकति हामी बाङ्गो हिँड्यौँ भने पनि आलोचना हुनसक्छ, त्यो आलोचना भनेको के हो भने अलिक ठिकसँग हिँड्नुपर्छ प्रहरी भन्ने कामना हो नि त नागरिकको, हामी त्यसरी बुझ्छौँ। त्यसैले यिनै कुराहरूलाई चाहिँ हामीले हाम्रा अधिकृत जवानहरूमा भनेका हुन्छौँ र हामी एकदमै दुरुस्त हुनुपर्छ, नागरिक केन्द्रित हुनुपर्छ र जुन जिम्मेवारी छ अपराध रोक्ने, पत्ता लगाउने, शान्ति सुरक्षा कायम गर्ने, त्यसमा हामी चाहिँ खरो रूपमा उत्रिनुपर्छ भन्ने चाहिँ हामी त्यो खालको ब्रिफिङ पनि गर्छौँ। त्यो भएको छ कि छैन रेगुलर हामीले हेरिराखेको हुन्छौँ।
सरले यति भन्दै गर्दा कहिलेकाहीँ यो 78-79 हजारको यो फौजी सङ्गठनमा नेपाल प्रहरी रक्षक त हो, तर कहिलेकाहीँ कहीँ कतै भक्षक पनि भएका उदाहरण पनि छन् नि सामान्य भाषामा।
होइन, यो के हुन्छ भन्दा चाहिँ हामी अघि नै भने नि त होइन, 79,000 फौजमा, यत्रो नेपालभरि छरिएको फौजमा र त्यहाँ भएको पनि विभिन्न परिवारबाट विभिन्न समाजबाट आएको हाम्रो जुन जनशक्ति छ उनलाई चाहिँ हामीले एउटा चाहिँ अब 1 वर्ष 1.5 वर्षसम्मको ट्रेनिङ दिएर प्रहरी बनाएर अनि जिम्मेवारीमा खटाउँदाखेरि चाहिँ एकदमै हामी 100% ठिक हुन्छौँ भन्ने होइन, कुनै बेला समस्या हुनसक्छ।
तर सङ्गठनसम्म आरोप लाग्ने गरेको छन्, सङ्गठन मुछिन्छ नि सर त्यसमा त।
के होइन, म भन्दैछु हामी त्यसरी चाहिँ गर्दाखेरि कसैको केही मिस्टेकहरू हुनसक्छ, गर्दा गर्दै होइन चाहिँ नियत राम्रो भएर गर्दा पनि मिस्टेक हुनसक्छ, नियतवश नराम्रो गर्ने पनि कसैले हुनसक्छ। अब यी कुराहरूलाई चाहिँ हामीले ट्याकल गरेर होइन, हाम्रो प्रशासनिक म्यानेजमेन्ट मार्फत चाहिँ त्यसलाई चाहिँ हेरेर त्यसलाई चाहिँ के भन्दा चाहिँ करेक्सन गर्ने, त्यसलाई सुधार गर्ने त्यो कामहरू हामी गरिआएका छौँ। र हाम्रो कानुनमै पनि के छ भने हामीलाई जिम्मेवारी पनि दिएको छ, जिम्मेवारीमा चाहिँ कहीँ तलमाथि भयो भने करेक्सन गर्ने बाटो पनि छ त्यहाँ, त्यो कानुनले चाहिँ व्यवस्था गरेको छ, कसैले गल्ती गर्यो भने यसलाई यो कारबाही गर्नुपर्छ भन्ने छ होइन। कारबाही गर्नुको मतलब उसलाई चाहिँ अझ सुधार गर्ने भन्ने हो, पोजिटिभ कुरा हो त्यो भनेको। र त्यो मेकानिजम पनि हाम्रो एक्टिभ भइराखेको हुन्छ छ, बर्खास्तीसँग कारबाही पनि हुन्छ।
बर्खास्तीसम्मको कारवाही पनि छ।
तर के छ भने यो सबै भनेको चाहिँ राम्रोको लागि हो। प्रहरी अझ क्लिन भएर जानुपर्छ, सम्पूर्ण सङ्गठनका सबै चाहिँ अङ्गहरू चाहिँ दुरुस्त हुनुपर्छ, सबै कर्मचारीहरू चाहिँ दुरुस्त हुनुपर्छ, अनि मात्रै हामी ठिकसँग काम गर्छौँ भन्ने मुख्य उद्देश्य लिएर हाम्रो चाहिँ परिचालन भएको हुन्छ। र तपाईँले भने जस्तो अब कतिपय अवस्थामा नागरिकबाट त्यो गुनासो नआउने होइन, आउन सक्छ होइन, त्यसलाई हामीले चाहिँ सुझावको रूपमा लिन्छौँ, हामी कहाँ चाहिँ मिस्टेक रहेछौँ त्यो हामीले हेर्छौँ होइन, हेरेर त्यसलाई सुधार गर्ने काम हुँदै हाम्रो सङ्गठन चाहिँ अगाडि बढिराखेको छ। र यो सङ्गठन भनेको अब एकदमै पुरानो होइन, 12 सालको कानुनबाट चाहिँ संस्थागत भएर चाहिँ अगाडि बढ्दै बढ्दै आएको सङ्गठन हो। र 12 सालदेखि हालसम्मका चाहिँ सम्पूर्ण आरोह अवरोह पार गरेर आएको छ नि त होइन, सबै खालको अनुभव लिएर होइन, नागरिकको लागि चाहिँ शान्ति सुरक्षा अमन चैन कायम गर्ने कुरामा जहिले पनि सफल भएर अगाडि बढ्दै आएको सङ्गठन हो। र यसरी अगाडि बढिरहँदाखेरि चाहिँ हाम्रा अधिकृत जवानहरूले पनि के भने एउटा गर्व गर्ने चाहिँ एउटा सङ्गठन हो यो भनेको।
भीम सर, नेपाल प्रहरी पछिल्लो अवस्थामा शान्ति सुरक्षा अमन चैन कायम राख्न सफल भएको छ अथवा सुधार गर्नुपर्ने थुप्रै पाटाहरू छन्?
अब यस्तो यो चाहिँ शान्ति सुरक्षाको कुरा, अपराधका कुरा, यो चाहिँ ठ्याक्कै एउटा टाइममा एउटा थियो सधैँ त्यो हुन्छ भन्ने होइन नि त। यो त समय अनुसार चुनौतीहरू चाहिँ आइरहन्छन्, विभिन्न जोखिमहरू आइरहन्छन् होइन, विभिन्न खालका चाहिँ जस्तो शान्ति सुरक्षाकै कुरा गर्दा चाहिँ अब आज विभिन्न ठाउँमा यो जुलुस हुन्छ भन्ने होला, यस्तो यस्तो ठाउँमा चाहिँ अलिकति दङ्गा फसाद होला भन्ने होला, भोलि अर्को स्थिति आउन सक्छ। त्यस्तै अपराधकै कुरा पनि अब 20 वर्ष अगाडि जुन जुन अपराध हामीले महत्त्वपूर्ण मान्थ्यौँ अहिले आएर त्यो नहुन सक्छ। जस्तो यहाँलाई भनौँ अब अहिले आर्थिक अपराधका कुराहरू, साइबर क्राइमका कुराहरू होइन, अब यो चाहिँ लागु औषधका कुराहरू होइन, अब यी चुनौतीहरू जुन त्यो चाहिँ के भने समय परिस्थिति अनुसार चाहिँ नयाँ नयाँ अपराधहरू घट्ने, परिस्थितिहरू चाहिँ चेन्ज भएर शान्ति सुरक्षामा नयाँ नयाँ चाहिँ चुनौतीहरू चाहिँ देखा पर्ने यो अवस्था आइरहन्छ। र हामीले आफूलाई कसरी बुझ्छौँ भने चाहिँ हामी एकदम यो चेन्जिङ परिस्थितिसँग चाहिँ हामी फेमिलियर हुँदै, बुझ्दै, अध्ययन गर्दै आफूलाई त्यो रूपमा चाहिँ तयार गर्दै हामी अगाडि बढेका छौँ। त्यसैले त्यो चाहिँ हामी सफल असफल भन्ने होइन, असफल हुन आँट्यो भने हामी सफल हुनुपर्छ भन्ने भावना झन् दह्रो भएर आउँछ होइन। कुनै चाहिँ ठुलो दङ्गा हुन आँट्यो भने अब यसरी कसरी चाहिँ यसलाई चाहिँ म्यानेज गरेर शान्त बनाउने, हामी धेरै त्यसैमा केन्द्रित हुन्छौँ। त्यस कारणले हाम्रो यो चाहिँ जुन हामीलाई आउने चुनौतीहरू, जोखिमहरू, जुन खालका चाहिँ हाम्रा चाहिँ जिम्मेवारीका कुराहरू ती हाम्रो स्वाभाविक हुन्, तिनलाई स्वाभाविक रूपमा हामी लिएर अगाडि बढेका छौँ।
पछिल्लो अवस्थामा अपराधमा अन्य ग्राफको डाटा त सरहरूसँगै होला, तर यो पारिवारिक बेमेलले गर्दाखेरि परिवारभित्रै विभिन्न हिंसात्मक घटनाहरू, द्वन्द्व निम्तिने लगायत अत्यन्त दुःखदायी घटनाहरू समेत डिप्रेसनमा जाने र आत्महत्या गर्ने सम्मका घटनाहरू हुन पुगेका छन्। यसलाई नेपाल प्रहरीले अहिले कसरी सूक्ष्म रूपमा अध्ययन गर्दैछ भन्ने मेरो प्रश्न।
हामीले यो यहाँले ठिक कुरा गर्नुभयो। म अलिकति प्रसङ्ग के जोड्छु भने आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हैन हाम्रो चाहिँ क्राइमको डाटामा चिने जानेकै सर्कलबाट चाहिँ गरिने अपराधको सङ्ख्या चाहिँ एकदमै कम थियो। त्यस्तै 15-20% मात्रै हुन्थ्यो। बाँकी चाहिँ 80% जति चाहिँ नचिनेको चाहिँ मान्छेहरूले चाहिँ अपराध गरेको चाहिँ हाम्रो डाटा छ, भनेको प्रोफेसनल क्रिमिनलहरूले गरेको स्थिति थियो। तर अब आजभोलि आएर हेर्ने हो भने चाहिँ 15-20% चाहिँ नचिनेको चाहिँ मान्छेहरूले अपराध गरेको स्थिति देखिन्छ। 80% भन्दा ज्यादा चाहिँ के छ भने आफ्नै परिवार, समाज, चिनजानको सर्कलभित्रै चाहिँ अपराधका घटनाहरू जोडिएको छ हैन। त्यहाँ चाहिँ त्यो घटनाहरू घटेको हाम्रो चाहिँ डाटाले देखाउँछ। भनेपछि यहाँले जुन भन्नुभएको छ कि अहिले यो खालको एउटा चुनौती आइराखेको अवस्थामा अब यसलाई पनि चाहिँ चिर्नको लागि भनौँ न, यसलाई कम गर्नको लागि हाम्रो प्रहरीले पनि प्रयास गरिराखेको छ र सम्बन्धित परिवार, सम्बन्धित समाज, समुदाय हैन, उहाँहरूले पनि सक्रिय हुनुपर्ने अवस्था देखिन्छ। अब यो किन चाहिँ यसरी बढ्यो भन्दाखेरि हाम्रो चाहिँ जेनरल एउटा चाहिँ मोटामोटी एउटा चाहिँ एउटा अनुमान के छ भने हाम्रो चाहिँ त्यो कारणहरूलाई हेर्दाखेरि चाहिँ अब अहिले हामीले चाहिँ पहिलाको तुलनामा अहिले एउटा परिवारमा चाहिँ जुन अनुशासन, जुन संस्कार, जुन नैतिकता त्यहाँ हुन्थ्यो नि हैन, त्यो चाहिँ कमजोर भएर गएको देखिन्छ, नम्बर एक। दोस्रो भनेको चाहिँ अब अहिले यो सामाजिक सञ्जालको विषय छ, अब यसले पनि चाहिँ यो घटना बढ्नमा
भनेपछि ठुलो चुनौती सामाजिक सञ्जाल पनि हो।
त्यो पनि छ एउटा सामाजिक सञ्जालको दुरुपयोग हैन। यसलाई सदुपयोग गर्दा यसबाट हामीलाई राम्रो पनि छ, ज्ञान प्राप्त हुन्छ, तर यसलाई दुरुपयोग गर्दाखेरि त्यो स्थिति। अर्को भनेको चाहिँ जुन आर्थिक अहिले क्राइसिस छ नि त सबैतिर हैन, त्यो क्राइसिसको असर चाहिँ अब के भने अपराधको कुरामा पनि जोडिन्छ हैन, आपराधिक घटनाहरू त्यहाँबाट बढ्ने स्थिति। अर्को भनेको चाहिँ अब लाखौँको सङ्ख्यामा चाहिँ विदेश जाने जुन छ, त्यसले गर्दा परिवार विखण्डनको कुरा होइन, छुट्टा छुट्टै रहनुपर्ने, अब त्यसबाट पनि त्यो कारणले पनि छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ यो अल्कोहलको जुन कुरा छ नेपालमा, अब यो विषय कस्तो भयो भने अहिले आधुनिकताको नाममा चाहिँ हाम्रो परिवारमा, हाम्रो समाजमा बिना अल्कोहल हामी कुनै कार्यक्रमै गर्न सक्दैनौँ कि भने जस्तो भएको छ। अब अहिले हामीले डाटा हेर्ने हो भने एक्सिडेन्टका घटनाहरू हेर्नुहुन्छ भने 70% प्लस चाहिँ अल्कोहलको कारणले भइराखेको छ हैन। त्यस्तै डोमेस्टिक भाइलेन्सको कुरा गर्नुहुन्छ भने 80% भन्दा ज्यादा चाहिँ के छ भने यो अल्कोहलसँगै जोडिन्छ त्यो विषयहरू। अनि त्यस्तै अनि कर्तव्य ज्यानका कुरा हैन, जबरजस्तीकरणका कुरा, यो पनि चाहिँ हामीले चाहिँ त्यो केसलाई हेर्दै जाने हो भने अल्कोहलै जोडिएको छ। भनेपछि म्याक्सिमम् प्रतिशत चाहिँ यो अल्कोहलको कुरा पनि छ हैन। अनि त्यो बाहेक अन्य कुराहरू जुन छ मान्छेमा चाहिँ एकदमै इरिटेट भइहाल्ने, रिसाइहाल्ने हैन, अलिकति मानवीय पक्ष चाहिँ भनौँ मानवीयताको कुरा चाहिँ कम हुने, जस्तो हामीले कतिपय ठाउँमा देख्छौँ काहीँ एक्सिडेन्ट भयो भने तपाईँको बाटामा मान्छे किचिराखेको छ गाडीले, तर त्यहाँ हामी फोटो खिच्न थाल्छौँ, भिडियो बनाउन थाल्छौँ, उद्धार गर्ने भावना झट्ट कसैमा आएको देखिँदैन। यो भनेको एउटा मानवीय पक्षको चाहिँ एउटा के भने कमी हुनु हो नि त यो। भने यस्तो खालको कुराहरूले चाहिँ यो चाहिँ घटनाहरू चाहिँ बढाउनमा पनि यस्तो मैले जुन भने यसले चाहिँ सहयोग गरिरहेको छ कि यो कुराहरूले। त्यसैले चाहिँ अब यसलाई, अब यी कारणहरूलाई चाहिँ कमी गर्नपट्टि हामी लाग्नुपर्ने हुन्छ र यसलाई कमी गर्नको लागि चाहिँ हाम्रो प्रहरी प्रयास त एकदमै अनवरत भइराखेको छ, यहाँले देख्नुभएको छ
के के गर्दै हुनुहुन्छ यसको अलिकति न्यूनीकरण गर्नको लागि अथवा यसको रोक्नका लागि?
होइन। यसलाई न्यूनीकरणको लागि, अब यसलाई न्यूनीकरणको लागि हाम्रो स्वाभाविक जेनरल हाम्रो ड्युटी परिचालन हुन्छ हैन। अब चेक जाँचका कुराहरू, निगरानीका कुराहरू, गस्ती पेट्रोलिङका कुराहरू, अनि त्यस पछाडि चाहिँ घटना हुन नदिनको लागि चाहिँ सचेतना अभियानका कुराहरू जुन हामीले समुदाय प्रहरी साझेदारी अभियान चलाएर अब नेपालभरि सचेतनाको अभियान चलाइराखेका छौँ। लाखौँ मान्छेलाई हामीले चाहिँ सचेतना चाहिँ क्लासहरू दिइराखेका छौँ। अब हामीले चाहिँ 23,000 प्लस यो समुदाय प्रहरी साझेदारी चाहिँ समूहहरू बनाएका छौँ ग्रासरुटमा, ताकि त्यो कमिटीहरूले पनि त्यो कुरालाई चाहिँ कम गरोस् भन्ने हिसाबले त्यो गरेका छौँ। अब महिला, बालबालिका, ज्येष्ठ नागरिक हैन, अल्पसङ्ख्यक, दलित, उहाँहरूको चाहिँ उहाँहरूलाई हामीले विशेष चाहिँ फोकस गरेका छौँ कि उहाँहरूको सुरक्षा होस्, संरक्षण होस् भनेर। अब लैङ्गिक हिंसा नियन्त्रणकै लागि चाहिँ यहाँलाई भनौँ हामीले चाहिँ 2700 भन्दा ज्यादा चाहिँ त्यो चाहिँ लैङ्गिक हिंसा नियन्त्रण समूहहरू बनाएका छौँ। भनेपछि यी सबै गरेर चाहिँ लाखौँ मान्छेलाई हामीले सचेतना अभियान पनि चलाएका छौँ। त्यो अभियान चलाइरहँदाखेरि हामीलाई यो चाहिँ छुट्टै बजेट चाहिँ तोकेको हुँदैन, त्यो एक्स्ट्रा टाइम निकालेर प्रहरीले हाम्रो चाहिँ जति पनि युनिटहरू छ होइन, जिल्ला प्रहरी कार्यालय, इलाका, चौकी, त त्यहाँको चाहिँ अधिकृत चाहिँ जवान कर्मचारीले चाहिँ गाउँमा गएर मान्छेलाई चाहिँ त्यो विषयमा सचेतना दिने, यस्तो गर्नु हुँदैन भन्ने परामर्श दिने त्यो अभियानहरू चलाइराखेका छौँ होइन। अनि त्यसबाहेक अब जसले घटना घटाउँछ उनलाई चाहिँ अब के भने कानुनी दायरामा ल्याउने होइन, चाहिँ न्यायिक प्रक्रियामा लाने त्यो काम पनि गरिराखेका छौँ। भनेपछि सबै खालका उपायहरू के गर्दा अपराध हुँदैन त, के गर्दा यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, के गरेर चाहिँ नागरिकमा अनुभूति दिन सकिन्छ, यसै सेरोफेरोमा हाम्रा सम्पूर्ण प्रयासहरू चाहिँ केन्द्रित छन्।
अहिले पछिल्लो अवस्थामा सरले केही ल्याउनु भएको पनि छ, अपराधको ग्राफ कस्तो छ सर?
अब अहिले पछिल्लो अवस्था भन्नु छ भने यो 76-77मा चाहिँ लगभग 40,000 सङ्ख्यामा अपराध दर्ता थियो हाम्रोमा होइन। अनि यो 78-79मा चाहिँ होइन, 77-78मा चाहिँ 46,000 जति, 46,000 प्लस सङ्ख्यामा दर्ता भएको छ मुद्दाहरू भने अब यो 78-79मा चाहिँ 56,000 प्लस चाहिँ दर्ता देखिन्छ। भनेको मतलब अघिल्लो वर्षको उसमा 10,000 प्लस भएको छ। अब यो सङ्ख्या बढेको कुरालाई चाहिँ हामीले कसरी जोड्न सकिन्छ भने अब जनसङ्ख्या वृद्धि भएको छ, आर्थिक मोबिलिटी बढेको छ, सहरीकरण बढेको छ होइन। त्यसको अतिरिक्त चाहिँ अन्य कुराहरू भन्दाखेरि चाहिँ अब अपराध चाहिँ सूचना दिने चाहिँ कुरा पनि बढेको छ कि हामीले जति पनि चाहिँ नागरिकहरू जति हुनुहुन्छ उहाँहरू सचेत भएर होइन आफूलाई कसैले अन्याय गर्यो भने सूचना दिनुपर्छ है प्रहरीलाई भन्ने खालको भावनाले पनि यो रिपोर्टिङ चाहिँ बढेको छ। बढेपछि ती घटनाहरूलाई हामीले चाहिँ उसमा चाहिँ राख्न सकिन्छ। तर जुन हामीले अनुसन्धान गर्नै पर्ने चाहिँ जुन गम्भीर खालका होइन अपराधहरू छ, अब त्यसको सम्बन्धमा चाहिँ हामीले विशेष फोकस पनि गरेका हुन्छौँ र त्यो हेर्दा चाहिँ त्यस्तो चाहिँ घटनाहरू धेरै भएको स्थिति छैन। समग्र यहाँलाई भनौँ, अब पहिला पहिला तराईमा 8-10 वर्ष अगाडि अब जुन चाहिँ विभिन्न चाहिँ हतियार समूहहरूले चाहिँ घटनाहरू घटाउँथ्यो त्यो अहिले छैन होइन। गुन्डागर्दी पहिला थियो त्यो अहिले छैन होइन, धेरै नै निस्तेज भएको छ त्यो कुरो। र अन्य खालको चाहिँ अन्य प्रोफेसनल क्रिमिनलहरूले गर्ने घटना पनि धेरै कम भएको छ। अघि नै मैले भने नि, परिवारभित्र आवेगमा आएर रिसमा आएर एकैछिन अब त्यो खालको छ, तर प्रोफेसनल क्रिमिनलहरू जुन हुन्छन् होइन त्यस्ता चाहिँ पेसेवर अपराधीले गर्ने कुराहरू छैन। तर अब यो सबै भनेर चुनौती छैन होइन। अब चुनौती अहिले के छ भन्दा चाहिँ एउटा त आर्थिक अपराधहरूको अर्थसँग जोडिएका अपराधहरू जुन छन् होइन, अर्को चाहिँ प्रविधिसँग जोडिएका अपराधहरू पनि छन्, अर्को भनेको लागु औषधको विषय होइन। अब यो हाम्रो एकदमै प्रयासका बावजुद पनि यो सङ्ख्या चाहिँ बढिराखेकै छ होइन। तर अब लागु औषधको कन्ट्रोलको कुरो प्रहरीले मात्रै सम्भव छैन, सबैले चाहिँ के भने आफ्नो आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारी निभाउनु पर्ने हुन्छ त्यो। अनि अर्को आत्महत्याको कुरा जुन छ त्यो पनि अब बढिराखेको अवस्था छ। भनेपछि यी अहिलेको स्थितिमा दुई चारवटा अपराधहरू चाहिँ चुनौतीको रूपमै छ, तर त्यसलाई ट्याकल हामीले गरिराखेका छौँ। तर इन जेनरल जुन चाहिँ अपराधको ग्राफ छ त्यसलाई चाहिँ हामीले के भने एउटा कन्ट्रोल गर्न सकिने होइन, हाम्रो चाहिँ त्यो दृष्टिमा भएको हाम्रो चाहिँ कन्ट्रोलमा भएकै चाहिँ घटनाहरू र त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले चाहिँ गरिराखेका छौँ।
यी त भए अपराध न्यूनीकरणमा नेपाल प्रहरीले गरिरहेका कामहरू। अब प्रहरीभित्रकै आन्तरिक केही कुरा जोडौँ सर। यो मैले सरलाई योभन्दा पहिलाका टकसोहरूमा नि मैले सोध्ने गरेको थिएँ र अरू अरू अफिसरलाई पनि मैले सोध्ने गर्छु। यो चाहिँ धेरै गुनासो आउने कुरा, तपाईँहरू भित्रै रहेका 45,000 करिब करिब प्रहरी जवानका कुरा र थप केही अन्य सही र असहीका कुराहरू जुन छन्, पेन्सन अवधिको कुरा अस्ति पनि आइजिपी को भनाइ भनेर केही न्युजहरूमा आइरहेको थियो कि 20 वर्षबाट जवानको चाहिँ 16मा झार्ने र 18 होइन सही र असहीको कति भनेर उनीहरूको माग छ सर, 18 वर्षमा झार्ने भन्ने चाहिँ कुराहरू छन्। यी कुराहरूलाई के सम्बोधन हुने सम्भावना देखिन्छ कि छैन सर? यो चाहिँ धेरैको प्रश्नको मैले तपाईँहरूलाई चाहिँ यो चाहिँ सम्बोधन गर्नको लागि मैले आग्रह गरेँ सर।
अब एउटा दुईटा विषय भन्दा पनि समग्रमा हामीले के भन्छौँ भने कि नेपाल प्रहरी सङ्गठनमा जो हामी सबै चाहिँ आबद्ध भएका छौँ। अब यो हामी चाहिँ यहाँ हामी कुनै बिजनेसम्यान होइन, केही नाफा कमाउन आएको होइन हामी, होइन। हामी आएको यहाँ के भन्दा चाहिँ दुईवटा कुरा। एउटा पहिलो कुरा भनेको सेवा, होइन, शान्ति सुरक्षा अमन चैन कायम गर्ने जुन चाहिँ प्रहरीको मुख्य गोल छ त्यो सेवा दिनलाई हामी आएको हौँ। जुन कुरा हामी इन्ट्री हुँदै पनि हामीले के भने शपथ लिएका हुन्छौँ राष्ट्रको नाममा, होइन। र त्यो सेवाभाव चाहिँ हाम्रो सम्पूर्ण अधिकृत जवानहरूमा छ। यहाँले अब एक दुईवटा कुरा जुन भन्नुभयो त्यो अब धेरै कुराहरूमा यो एक दुईवटा कुरा भन्नुभएको छ, तर समग्रतामा भन्ने हो भने चाहिँ पहिलो कुरा हामी सेवा गर्न आएको हो। दोस्रो कुरो चाहिँ हाम्रो यत्रो सङ्गठनलाई चाहिँ सञ्चालन गरिरहँदाखेरि चाहिँ हाम्रो सङ्गठन प्रमुखज्यूबाट पनि होइन चाहिँ के हुन्छ भन्दा चाहिँ सम्पूर्ण चाहिँ मातहतका कर्मचारीहरू चाहिँ उनीहरूलाई चाहिँ तिनीहरूको वृत्ति विकासको लागि होइन, उनीहरूको प्रशासनिक म्यानेजमेन्टको लागि चाहिँ सङ्गठन नेतृत्वले चाहिँ एकदमै ध्यान दिइराखेको हुन्छ। र त्यो फलस्वरूप हाम्रो चाहिँ कानुन त्यही किसिमले छ, नियमावली छ, विभिन्न खालका चाहिँ निर्देशिका परिपत्रहरू छ। ती सबैले चाहिँ के गर्छ भन्दा चाहिँ सम्पूर्ण अधिकृत जवानहरूलाई यो शान्ति सुरक्षा अमन चैनको काममा अगाडि बढाउनको लागि उनको सुविधाका कुरा, उनको वृत्ति विकासका कुरा, त्यसलाई पनि त्यत्तिकै ध्यान दिइराखेको हुन्छ, होइन। हाम्रा प्रत्येक इकाइका कमान्डरहरूले त्यो कुरालाई ध्यान दिएको हुन्छ। र विगतको तुलनामा अहिले चाहिँ हाम्रो धेरै कुराहरू पारदर्शी छ, सिस्टमेटिक छ, होइन। कानुनमा सुधार गरेर, नियमावलीमा सुधार गरेर, निर्देशिकाहरू विभिन्न खालका चाहिँ कार्यविधिहरू बनाएर कसरी हुन्छ सबै अधिकृत जवानहरूलाई चाहिँ राम्रो गरौँ भन्ने हिसाबले चाहिँ त्यो कामहरू भइराखेको छ। र यहाँले भनेको जुन पेन्सनका विषयलाई पनि अब यो जुन चाहिँ कानुन प्रहरी ऐन त अहिले त 12 सालको ऐन छ नि त, सबभन्दा अरू निकायको तुलनामा सबभन्दा जेठो कानुन अहिले हामी 12 सालको कानुनमा हामी हिँडिराखेका छौँ।
तत्काल यो परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता छ।
त्यो आवश्यक छ हो, परिमार्जन त्यसलाई अर्को कानुन बनाउनु पर्ने हुन्छ। र त्यहाँ चाहिँ यी सबै विषयहरू होइन, हामीले गर्ने काम कर्तव्यका कुराका अतिरिक्त हाम्रो वृद्धि विकासका विषयहरू अनि सम्पूर्ण अधिकृत जवानहरूलाई चाहिँ थप बेटर के गर्न सकिन्छ उनीहरूको लागि, ती सबै कुराहरूलाई सम्बोधन हुने गरी अब कानुन अहिले पाइपलाइनमा छ, होइन, आउनेवाला छ त्यो। र त्यसलाई कसरी राम्रो गराउनुपर्छ भनेर हाम्रो सङ्गठनमा पनि छलफल अन्तर्क्रिया भएको छ, गृह मन्त्रालयमा पनि त्यसमा धेरै एक्सर्साइजहरू भइरहेको छ, त्यसलाई बेटर बनाउने कुरामा अगाडि बढिरहेका छौँ। र जति पनि चाहिँ अब कर्मचारीको गुनासोलाई पनि सम्बोधन गर्ने सम्बन्धमा चाहिँ हामी लागिराखेका हुन्छौँ। हरेक कार्यालयमा गुनासो अधिकृत तोकिएको हुन्छ, होइन, उसको त्यो समस्यालाई चाहिँ सम्बोधन गर्ने र त्यहाँ भएन भने उपल्लो चाहिँ कमान्डर हुन्छ, त्योभन्दा माथिको कमान्डर हुन्छ, त्यो सबै च्यानल मिलाएर कर्मचारीका गुनासाहरूलाई समस्यालाई हामी सम्बोधन गर्न लागिरहेको मजाले भइराखेको छ, हुन्छ।
आएका गुनासो सम्बोधन हुन्छन्।
र
सर, हामी कार्यक्रमको अन्तिममा आएका छौँ, एकदम संक्षिप्त जवाब दिनु होला।
हजुर
अब यो सरकार परिवर्तन भइरहेको छ, किनकि अहिलेसम्म नेपाल प्रहरीलाई के भन्ने गरिन्छ भन्दाखेरि अभाव र दबावमा काम गर्न बाध्य एउटा सङ्गठन नेपाल प्रहरी पनि हो, यो प्रत्यक्ष देखिएको पनि छ। प्रत्येक पटक यसरी सरकार परिवर्तन भइरहँदाखेरि तपाईँहरूको तालुक मन्त्रालय, गृह मन्त्रालयका जो नेतृत्वकर्ता भनौँ गृहमन्त्री पनि परिवर्तन भइरहन्छन्। अब आउने नयाँ गृहमन्त्री अथवा चाहिँ अहिलेकै गृहमन्त्रीबाट तपाईँहरूको अपेक्षा चाहिँ के छ सर?
होइन, हाम्रो अपेक्षा भनेको जुन अभाव दबाब भन्नुभयो नि यहाँले, त्यो हाम्रो सबै त्यस्तो भन्ने होइन, होइन। हामी जुन शान्ति सुरक्षाको काम हामी प्रहरीले गर्ने काम भनेको चाहिँ के हुन्छ भने अरू निकायको भन्दा चाहिँ अलिकति चुनौतीपूर्ण नै हुन्छ। हामी त्यो चुनौती खेप्नको लागि हामी आएको हो। र अब अहिले जुन चाहिँ यहाँले भन्नुभयो चेन्ज हुँदैमा के हुन्छ भन्ने कुरो होइन, किनभने हाम्रो होल रूपमा चाहिँ गृह मन्त्रालयको जिम्मेवारी र गृह मन्त्रालय अन्तर्गत प्रहरी सङ्गठन जुन छ उसको चाहिँ कानुनले नै निर्देशित गरेको छ यसको म्यान्डेटहरू, होइन, यसको होल चाहिँ काम कर्तव्य अनि यो सङ्गठनको मेकानिजम र त्यहाँभित्र रहेका कर्मचारीहरूको सम्बन्धमा चाहिँ कानुनले नै व्यवस्था गरेका विषयहरू हुन्छन्। र अब हामीलाई चाहिँ जुन अब पोलिटिकल चेन्ज फेन्जले होइन हाम्रो चाहिँ जुन मन्त्रालयमा आउने मन्त्रीज्यू जो उहाँहरूले पनि यो देखिरहनु भएको हुन्छ र यही अनुसार यसलाई बेटर गर्न के गर्न सकिन्छ भन्ने कुरा नै आउने जोसुकै चाहिँ मन्त्रीज्यूले जोसुकै कमान्डरले पनि त्यसैलाई केन्द्रित गर्ने हुन्छ।
सङ्गठन प्रमुखबाट चाहिँ तपाईँहरूको अपेक्षा के छ?
होइन, सङ्गठन प्रमुखबाट हाम्रो अपेक्षा भनेको के हो भन्दा चाहिँ अपेक्षा अनुसारको काम गरिरहनु भएको छ उहाँले। अब हाम्रो दैनिक रूपमा आइपर्ने जुन चाहिँ समस्याहरू हुन सक्लान्, चुनौतीहरू हुन सक्लान्, त्यो विषयमा उहाँ जानकार भइराखेको हुनुहुन्छ, होइन। त्यो जानकार भएपछि उहाँले त्यसलाई टाइमले त्यसलाई चाहिँ सम्बोधन गर्ने कामहरू भइराखेको छ र फर्दर त्यस्ता चुनौती समस्या भयो भने उहाँ हामीसँग हाम्रो अपेक्षा भनेकै उहाँले राम्रो गार्जनसिप दिँदै अगाडि बढ्नुहुनेछ, राम्रो कमान्डरसिप दिँदै उहाँले अगाडि बढ्नुहुनेछ र त्यो कुरो गरी पनि रहनु भएको छ होइन। हाम्रो अहिले लेटेस्ट स्थितिमै हेर्ने हो भने प्रहरी सङ्गठनले ठुल्ठुला चाहिँ अनुसन्धानहरू सम्पन्न गरिराखेको छ होइन, शान्ति सुरक्षाको काममा चाहिँ राम्रो सफलता प्राप्त गरिराखेको छ। त्यस कारण चाहिँ नेतृत्वको यो जुन सफलता छ होइन, त्यो भोलिका दिनमा हामी चाहिँ जस्तोसुकै चुनौती पनि सामना गर्छौँ भन्ने एउटा मनोबल पनि हामीमा बढिराखेको छ र हामी चाहिँ भोलि अझ बेटरमेन्टको लागि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
सर, केन्द्रीय प्रवक्ताको नाताले दुई लाइन आम टेलिभिजन हेरेर बसेका दर्शकलाई के भन्न चाहनुहुन्छ दुई लाइनमा?
म चाहिँ सम्पूर्ण दर्शक ज्यूहरूमा के अनुरोध गर्दछु भने प्रहरीलाई माया गरिदिनुहोस् र हाम्रा कमी कमजोरी यहाँले औँल्याइदिनुहुन्छ, त्यसलाई हामी करेक्सन गर्दै अगाडि बढ्छौँ र हाम्रो उद्देश्य भनेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुरक्षाको अनुभूति अहिले जुन लेभलमा छ त्योभन्दा बढोस् र हामी शान्तमय वातावरणमा आफ्नो पेसा व्यवसाय गर्नलाई चाहिँ हामी चाहिँ मौका उहाँले जुन अपेक्षा छ त्यसलाई चाहिँ सफल बनाउन हामी लाग्नेछौँ र हाम्रो सम्बन्ध सहकार्य जुन भोलिका दिनमा पनि अझ राम्रो भएर जाओस् र सम्पूर्ण नागरिकहरूलाई चाहिँ म चाहिँ के भने सुरक्षित जीवनको शुभकामना पनि दिन चाहन्छु।
सर, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भिमप्रसाद ढकालसँग। उहाँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।